Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कालापानीको विषयमा भारतले उच्च तहमा छलफल गर्ने प्रस्ताव गरेपछि सरकारले कसलाई पठाउने बारे नामको खोजी भइरहेको छ। उच्च राजनीतिक तहमै भारतले छलफल गर्ने चाहना राखेपछि देशभित्र उपयुक्त राजनीतिज्ञको खोजी भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्यका कारण अस्पतालमा छन्। उनले भारतसँग छलफलमा भाग लिन स्वास्थ्यले दिँदैन। त्यसैले ओलीले नै नेकपा विदेश विभाग प्रमुख समेत रहेका माधव कुमार नेपाललाई भारत पठाउनका लागि प्रस्ताव गरे। तर नेपालले मेसेडोनिया जानुअघि फर्किएपछि कुरा गरौँला मात्र भने। नेपाल जान नचाहेको बुझाइका आधारमा ओलीले नयाँ व्यक्ति खोजे। उनले नेकपा अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री प्रचण्डसँग गम्भीर छलफल गरे। प्रचण्डलाई भारत भ्रमणमा जान भने। स्रोतका अनुसार प्रचण्डले भारतबाट निम्तो आएमा आफू जान तयार भएको बताएका छन्। भारतीय पक्षबाट औपचारिक निम्तो आएमा प्रचण्ड नै भारत जाने बुझिएको छ। निम्तो आएका प्रचण्डको उच्च राजनीतिक तहमा भेटघाट समेत हुनेछ। विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहका अलावा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट हुने अवस्था बन्नेछ। प्रधानमन्त्री ओली तत्काल भारत जान स्वास्थ्यले नदिने अवस्थाका कारण पनि प्रचण्डको विशेष परिस्थितिमा भारत भ्रमणको सम्भावना बनेको छ। भ्रमण भएमा उनले कालापानीको विषय र नयाँ नक्सामा भारतको कालापानीदेखि लिम्पुवा धुरासम्मको आफ्नो राजनीतिक भूगोलमा राखेको बारे नेपालको धारणा र समस्या समाधानबारे छलफल गर्ने बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 दिनभित्र उपनिर्वाचन भएका 52वटै स्थानको समीक्षा पठाउन सम्बन्धित जिल्लाहरूलाई निर्देशन दिएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको सचिवालयको बैठकले 2 दिनभित्र सबै निर्वाचन भएका स्थानीयको समीक्षा केन्द्रमा पठाउन निर्देशन दिने निर्णय गरेको हो। बैठकपछि कुरा गर्दै पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले बैठकमा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था, स्थानीय निर्वाचन लगायतका विषयमा छलफल भएको बताएका छन्। निर्वाचन भएका सबै क्षेत्रको समीक्षा 2 दिनभित्र केन्द्रमा पठाउन निर्देशन दिने निर्णय भएको छ, श्रेष्ठले भने। उपनिर्वाचनमा प्रदेशसभा, भक्तपुर र धरान उपमहानगरपालिका लगायतका केही वडामा नेकपा पराजित भएको थियो। केही स्थानमा अन्तर्घातका कारण पनि पराजय भएको चर्चा चलेपछि नेकपाले सम्बन्धित क्षेत्रलाई नै समीक्षा गर्न निर्देशन दिएको हो। सम्बन्धित क्षेत्रको समीक्षा आएपछि मङ्सिर 23 गते बस्ने सचिवालयको अर्को बैठकले उपनिर्वाचनको व्यवस्थित समीक्षा गर्ने उनले बताए। पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि पहिलो पटक प्रचण्डको अध्यक्षतामा बैठक बसेको हो। नेकपाले यही मङ्सिर 4 गतेको सचिवालय बैठकबाट सरकार सञ्चालनको जिम्मा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई र पार्टी सञ्चालनको अधिकार अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले भर्खरै सम्पन्न भएको उपनिर्वाचनमा पार्टीको प्रदर्शनबारे गम्भीर समीक्षा गर्नुभएको हो। आज पार्टी मुख्यालय धुम्बारेमा बसेको सचिवालय बैठकले उपनिर्वाचनको परिणामबारे गम्भीर समीक्षा गर्ने निर्णय गरेको हो। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले आजको बैठकले उपनिर्वाचनबारे सम्बन्धित कमिटीहरूलाई शीघ्र रिपोर्ट पेश गर्न निर्देशन दिएको जानकारी दिए। हालसम्म उपनिर्वाचनमा घात अन्तर्घातको सूचना आएको छैन। सम्बन्धित कमिटीहरूले निर्वाचनबारे रिपोर्ट पेश गरेपछि थप समीक्षा हुन्छ, श्रेष्ठले भने। आगामी मङ्सिर 23 गते बिहान 9 बजे बस्ने सचिवालयको अर्को बैठकमा यसबारे थप छलफल र समीक्षा हुने उनको भनाइ थियो। कार्यकारी अधिकार पाएपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा आज पहिलो बैठक पार्टीको सचिवालय बैठकमा बसेको थियो। आजको बैठकमा पार्टी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो स्वास्थ्य अवस्थाबारे सचिवालय सदस्यहरूलाई जानकारी गराएका थिए। बैठकले प्रधानमन्त्रीको स्वास्थ्यमा भइरहेको सुधारप्रति प्रसन्नता प्रकट गर्दै उनको सुस्वास्थ्यको कामना गर्ने प्रस्ताव समेत पारित गरेको छ। आगामी बैठकको सङ्गठनात्मक एकीकरणका बाँकी कार्यभार टुङ्गाउने पनि प्रवक्ता श्रेष्ठले जानकारी दिए। त्यस्तै अर्को बैठकले स्थानीय कमिटी र केन्द्रीय कमिटी बैठकको मिति पनि तय गर्ने जानकारी उनले दिएका छन्। यसैबीच केही दिनदेखि काठमाडौँको महाराजगञ्ज स्थित cardio thoracic vascular and transplant सेन्टरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेखनीय सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। सेन्टरले बुधबार बिहान प्रेस विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी दिएको हो। सेन्टरका निर्देशक प्राचार्य डाक्टर उत्तम कृष्ण श्रेष्ठको हस्ताक्षरमा जारी विज्ञप्तिमा भनिएको छ, सामान्य ज्यूको स्वास्थ्यमा उल्लेखनीय सुधार भएको र हाल चिकित्सकीय अवलोकन मेडिकल अब्जर्भेसनमा राखिएको बेहोरा जानकारी गराउँदछौँ, उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण 2 देखि 4 महिनापछि सर्ने भएको छ। अघिल्लो मंगलबार आकस्मिक रूपमा एपेन्डिसाइटिसको शल्यक्रिया गर्नु परेकाले मृगौला प्रत्यारोपणको समय धकेलिएको डाक्टरहरूले बताएका छन्। मृगौला प्रत्यारोपण गर्न शल्यक्रिया गरिएको ठाउँमा घाउ निको हुनुपर्छ, संक्रमण पूर्ण नियन्त्रणमा हुनुपर्छ। अहिलेकै स्थितिमा जोखिम हुन्छ, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि काफ्लेले भने। एपेन्डिसाइटिस सहित पेरिटोनाइटिस, पेटको संक्रमण समेत देखिएपछि 8 दिन अघि मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्रीको शल्यक्रिया गरिएको हो। स्वास्थ्यमा निरन्तर राम्रो सुधार भए 2 देखि 4 महिनापछि प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गर्न सकिने डाक्टर काफ्लेको भनाइ छ। यसअघि गत शुक्रबार प्रधानमन्त्रीको निजी चिकित्सक डाक्टर दिव्यसिंह शाहले पत्रकार सम्मेलनमा प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणमा हतार गर्नुपर्ने अवस्था नरहेको बताएकी थिइन्। अनुकूल समय पारेर प्रत्यारोपण गरिने उनको भनाइ थियो। मृगौला प्रत्यारोपणका क्रममा अर्को मृगौला राख्न सक्ने ठाउँ ठिक हुनुपर्ने डाक्टर काफ्ले बताउँछन्। पेटको संक्रमणले प्रधानमन्त्रीको आन्द्रा वरिपरिको झिल्लीमा कस्तो प्रभाव पारेको छ उनले भने, त्यसले शल्यक्रियाको जटिलता समेत निर्धारण गर्दछ। पछिल्लो समय डाक्टरहरूले प्रधानमन्त्रीको छिटो छिटो डायलिसिस गरिरहेका छन्। आइतबारसम्म 6 दिनमा 4 पटक डायलिसिस गरिएको थियो। प्रधानमन्त्री ग्रान्डी हस्पिटलमा रहेका बेला भने 26 दिनमा 4 पटक डायलिसिस गरिएको थियो। जटिल शल्यक्रिया, संक्रमण, शरीरमा फोहोर बढी जम्मा हुनु आदि कारणले प्रधानमन्त्री ओलीका मृगौलामा परेको भार घटाउन डायलिसिस गर्नु परेको डाक्टरहरूको भनाइ छ। अहिलेको जटिल शारीरिक समस्याले मृगौला कमजोर नपारेको भए फाटाफुट्टा गरिएको डायलिसिसले काम गर्दथ्यो, डाक्टर काफ्लेले भने। पछिल्लो शल्यक्रिया गर्नु अघिकै अवस्थामा प्रधानमन्त्रीको मृगौला रहिरहेमा डायलिसिसको सङ्ख्या घटाउन सकिने डाक्टरहरू बताउँछन्। अन्यथा निरन्तर डायलिसिसमा जानुपर्ने स्थिति आउने उनीहरूको भनाइ छ। पत्रकार सम्मेलनमा गत शुक्रबार डाक्टर रमेश सिंह भण्डारीले प्रधानमन्त्री अस्पताल आउँदा धेरै बिरामी रहेको र शल्यक्रियापछि सङ्क्रमणको असर पेट र रगतमा समेत परेको बताएका थिए। तर पछिल्लो समय प्रधानमन्त्रीको स्वास्थ्यमा सोचेभन्दा बढी राम्रो सुधार देखिएको उनको भनाइ छ।